ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु।
ॐ गण गणपते नमः। ॐ श्री गण गणपते नमः। ॐ श्री सरस्वती माता नमो नमः। दर्शकबिन, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो एस्ट्रो दर्शनमा। र आज म विक्रम सम्वत 2078 सालदेखि 2091 सालसम्म अति शुभ रहेका, संसारमै शुभ भएका 6 राशिको भाग्य वृष, कन्या र मीन, त्यसपछिको कर्क, वृश्चिक र मकर राशि हुने दर्शक मानवहरूका लागि 2078 सालबाट 2091 सालसम्म अति शुभ रहेका विशेष 6 राशिको भाग्य लिएर उपस्थित भइसकेको छु। घर, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सङ्गीत, सामाजिक गतिविधि, धर्म, कर्म, लेनदेनका विषयहरू, बिजनेस र व्यापारहरू, विभिन्न अध्ययनको क्षेत्रहरू, वैदेशिक यात्रा र शैक्षिक क्षेत्रमा काम गर्नुभएका व्यक्तिहरूका लागि, वैवाहिक जीवनमा बाँधिनुभएका दर्शकबिनहरूका लागि, प्रेम जीवनमा रहनुभएकाहरूका लागि र सिङ्गल रहनुभएका व्यक्तिहरूका लागि र त्यस्तै सन्तान सम्बन्धी तपाईँको प्रेम सम्बन्धमा दाजुभाइ दिदीबहिनीप्रति, इष्टमित्रप्रति विशेष रूपमा कुन राशिका लागि विशेष रूपमा शुभ रहेका छन् र म 2078 सालबाट 2091 सालसम्म अति भाग्यमानी, अति शुभ र अति धनी राशिका बारेमा आज तपाईमाझ एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईले यस भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, मैले जुन कुराहरू यहाँ लिएर उपस्थित भइसकेको छु यो एउटा राशिफलको आधारितमा, चन्द्र राशिको आधारितमा फलित गरिएको राशिफल हो। विश्वमा 8 अरब भन्दा मान्छे बढी छन् र 8 अरब मानिसलाई जम्मा 12 राशिमा विभाजित गरिएको छ र यो फल कथन कति राशिका व्यक्तिहरूलाई लागू हुन सक्छ, कतिलाई लागू नहुन सक्छ, यहाँ जे जस्तो बताइए पनि आफ्नो कर्म, मन, काम, इच्छाहरू नछोड्नुहोला। भाग्य छ भन्दै डोकोमा दुध दुहेर अडिनेवाला छैन र आफूले कर्म भने गर्नुपर्नेछ। र तर पनि ग्रह नक्षत्र राशिफल अनुसार 2078 सालबाट 2091 सालसम्म अति भाग्यमानी, अति सर्वश्रेष्ठ, अति शुभ र अति महाकरोडपति धनी राशिका बारेमा विशेष रूपमा तपाईमा लिएर म उपस्थित भएको छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी सुरु गर्नेछौँ विशेष रूपमा वृष, कन्या, मीन, त्यसपछिको वृश्चिक, कर्कट र मकर राशि उनीहरूका लागि कस्तो रहनेछ भाग्य। आउनुहोस् त हामी सबैभन्दा पहिला वृष राशिबाट। 2078 सालबाट 2091 सालसम्मका भाग्यशाली राशिमा सबैभन्दा पहिला वृष राशि रहेको छ। यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने, प्रेममा रहनुभएको छ भने प्रेममा तपाईँको लागि अति त्यो प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा बदल्न सक्नुहुनेछ। त्यसबाट सन्तान प्राप्ति हुने योग रहेको छ र तपाईँको लागि स्वास्थ्य उत्तम रहने योग रहेको छ। हर ठाउँमा मान सम्मान इज्जतसम्म मिल्ने योग रहेको छ। प्रेममा वृद्धि हुनेछ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि 2078बाट नै तपाईलाई सुख प्रवृद्धि र प्रेममा वृद्धि हुँदै जानेछ। इष्टमित्रप्रति सकारात्मक हुनेछ। घर, जग्गा, जमिन, भूमि जोड्ने काम गर्नुहुनेछ। वहीँ बीचबीचमा तपाईको लागि हल्का फुल्का केही व्यक्तिहरूसँग भने राय बढ्न सक्छन्। आफूलाई कन्ट्रोल गर्नुपर्ने योग भने देखिन्छ। सानसानो कुरामा तपाईको केही न केही अलिकति चित्त दुख्न सक्दछ। आफ्नो स्वयं जीवनलाई सुखद र शान्त बनाएर तपाई अगाडि बढ्नुपर्ने आफू स्वयंले सक्नुहुनेछ। आफ्नो प्रेम तपाईभित्र अपार रूपमा विशिष्ट, कसैले सकेको या नसकेका शक्तिहरू तपाईभित्र लुकेका हुन सक्दछन् र आफू कुनै पनि क्षेत्रमा अति बलियो र सर्वश्रेष्ठ हुनुहुनेछ भने हर प्रकारको तपाईले झगडा मिलाउन, त्यसलाई अन्त गर्न तपाई आफू सक्सेस हुन सक्नुहुनेछ। हरेक क्षेत्रमा तपाईको लागि एउटा आफ्नो छुट्टै पहिचान बन्नेछ।
वृष राशि 2078 देखि 2091 सालसम्म तपाईको लागि स्वास्थ्यमा केही न केही भने उतार चढावहरू रहन सक्छन्। तपाईले योग व्यायाम ध्यानको सहारा खानपिनमा ध्यान दिनुभयो भने राम्रो हुनेछ। त्यस्तै तपाईले ठुल्ठुला सिँढी चढ्दै माथि जाने योगहरू रहेका छन्। जीवनमा हरेक कुराहरूलाई वाद विवादहरूबाट अन्त गरेर जीवनमा हासिल ठुल्ठुला सफलता योग देखिएका छन्। तपाईको व्यापारको क्षेत्रमा अचानक धनै धनको लाभको योग हुने 2078बाटै 2091 सालसम्मको अति शुभ राशिमा रहनेछ। आफ्नो पुरै सम्भावना तपाईको जीवनमा, आफ्नो समाजमा, आफ्नो कर्मस्थानमा, देशमा, विदेशमा, पढाइमा, कुनै पनि क्षेत्रमा होस् मान सम्मानको योग रहेको छ। प्रतिष्ठामा बढोत्तरी भएर जानेछ। केही समयको लागि मदिरा पान गर्नबाट साथी सङ्गीहरूसँग तपाईले छोडिदिनुहोला। कुनै पनि ननभेजबाट तपाई जोगिने कोसिस गर्नुहोला। तपाईलाई ग्रह र गोचरको भाग्यको साथ प्राप्ति हुने अति सर्वश्रेष्ठ रहेको छ। प्रतिष्ठा बढेर जाने पनि योग रहेको छ भने तपाईले गलत व्यक्तिको सङ्गत छोड्नुहोला, तपाईको लागि उन्नति बनाएर जानेछ। तपाईले धर्म, कर्म, सेवा र विभिन्न महिलाहरूको तपाईले सम्मान गर्ने जस्ता कुराहरूलाई अगाडि बढाउनु भयो भने र तपाई सामाजिक क्षेत्रमा उठ्नुभयो, सरकारी जागिरमा उठ्नुभयो, शिक्षा क्षेत्रमा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ या खेलाडी वर्गमा हुनुहुन्छ भने तपाईको लागि अति उत्तम भएर अझ ठुलो सफलता हासिल गर्नुहुन्छ। तपाईको जीवनमा हमेसा कुनै पनि व्यक्तिले कुनै पनि कुराहरूलाई हार नखाने एउटा तपाई व्यक्ति हुनुहुन्छ। व्यापारको क्षेत्रमा अचानक धनका लाभहरू हुँदै जानेछन्। तपाईको 2078बाटै नै तपाईलाई धनका बाटाहरू प्राप्त भएर जानेछन्। धन रोकिएको प्राप्त हुनेछ। खोज तलास अनुसन्धानको क्षेत्रमा तपाईको सर्वश्रेष्ठ योग बन्नेछ भने पुरै सम्भावना तपाईलाई देखिएका छन्। 2078 सालबाट नै तपाई मालो मालो हुन सक्नुहुनेछ। जीवनमा उन्नति प्रगति गरेर अगाडि बढ्नुहुन्छ। बिजनेस व्यापारको सिलसिलामा तपाईलाई अचानक यात्राका योगहरू प्रशस्त प्राप्त हुनेछन्। यात्रा तपाईले गर्दै हुनुहुन्छ। देश र विदेशका भ्रमण तपाईलाई सबै देशहरू घुम्नुहुनेछ। 2091 सालसम्म वृष राशि हुनेहरूले देश विदेशका सबै भ्रमणहरू समाप्त गरिसक्नुहुनेछ र आफ्नो छुट्टै पहिचान बनाएर तपाई धेरै अगाडि बढ्नुहुनेछ भने यसैकै सिलसिलामा धन प्राप्तिको साथसाथ इज्जत, मान, सम्मानका योगहरू रहेका छन्। विशिष्ट व्यक्तिहरू सँगसँगको तपाईलाई उठक बसकहरू आदि कुराहरू प्राप्त हुनेछ। देश र विदेशमा ठुलो आफ्नो बिजनेस, आफ्नो पहिचानहरू, आफ्नो छुट्टै केही एउटा स्थापना गर्न सकिने, तपाई चिनिन सकिने योगहरूसम्म देखिएका छन् वृष राशि हुनेहरूका लागि र तपाईले अति लाभदायक बनेर जानेछ। प्रेम आदिमा तपाईको लागि चन्द्रदेवको गोचर अति शुभ रहने देखिन्छ, किनकि यस समयमा तपाईको लागि यो 2078बाट 2091 सालभित्रको तपाईको आफ्नो प्रिय मतसँगको इष्टमित्रप्रति अति बलियो योग बनेरै जानेछन्। आध्यात्मिक प्रयास र नजर आउने कुनै यस दौरान आफ्नो जीवनमा घुम्न फिर्न, कुनै नयाँ प्लानिङ र यात्रा अरूलाई प्रभावित पारेर काम लिन सकिने र अरूलाई काम दिन सकिने यात्रा तपाईको प्रियमतसँगको सम्झने बुझ्ने असरहरू जीवनमा रहनेछन्। तपाईलाई भलिभाँति हरेक व्यक्तिले सहयोग गरेर माथि उठाउनेछन्। वैवाहिक जीवनमा रहनुभएका दर्शकबिनहरूका लागि या वैवाहिक जीवनमा रहनुभएका दर्शकबिनहरूका लागि अनुकूल भएर जानेछ। आफ्नो समय दाम्पत्य जीवनमा खुसीहाली आउनेछ। सन्तानप्रतिको सहयोग भावना, प्रेम भावना तपाईले एउटा शक्ति प्राप्त गर्न सक्नुहुनेछ। साथमा तपाईको लागि आनन्द प्राप्ति हुने योग देखिएका छन्। यस दौरान आफ्नो घरेलु काममा उनको सहयोगसम्म प्राप्त हुने देखिन्छ भने 2078बाट 2091 सालसम्मको तपाईको लागि अति सर्वश्रेष्ठ भएर जीवन बित्ने देखिन्छ भने यो कुनै पनि एउटा राशि अनुसार आफ्नो जीवनमा खास रहनुहुनेछ। तपाई जीवनमा पुरै बदलिने योग रहेको छ। तपाईको जीवन आसमानमा पुग्ने देखिन्छ भने सफलतापूर्वक आफूले गरेका कामहरूमा धनको कमी हुने छैन। परोपकारी स्वभाव र कारणले जीवनमा मद्दत सुख आर्जित गर्नुहुनेछ। नोकरीको कारोबारमा नयाँ नयाँ अफरहरू मिल्नेछन्। नोकरीमा पदोन्नतिको योग रहेको छ। व्यापारमा वृद्धिको योग रहेको छ। कार्यस्थलमा वास्तवमा अद्भुत यात्राहरू गर्नुहुनेछ। नयाँ नयाँ स्थान देख्नेहरू, दृश्य अवलोकनहरू, महत्त्वपूर्ण कामहरू आदि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अनुमति जीवनमा तपाईलाई पूर्ण रूपमा हुनेछ। परिवर्तन तपाईको बेहद खास रहनेछ। लाइफमा तपाईको सोच्दै नसोचेको खुसीहरू तपाईले जीवनमा प्राप्त गर्न सक्नुहुनेछ। मनोकामना र इच्छाहरू पूर्ण हुनेछन्। मनमा शान्ति र कान्ति छाउनेछ। तपाईको लागि शनि महाराज, शनिदेवको कृपा तपाईको व्यापार व्यवसायमा अपार रूपमा धन प्राप्ति गराउनुहुनेछ भने कार्यक्षेत्रमा सिद्ध मेहनत तपाईलाई प्राप्त हुनेछ। नोकरी पेसा आदि क्षेत्रहरूमा उन्नति प्रगति पदप्राप्तिका साथसाथ शिक्षा क्षेत्रमा पनि लाभ मिल्ने योग रहेको छ भने विशेष रूपमा यो वृष राशि हुनेहरूका लागि भगवान श्री कृष्णको कृपा पनि महालक्ष्मीको कृपाहरू प्राप्ति हुने अवश्य नै देखिएको छ भने दर्शकवृन्द तपाईले विशेष रूपमा कुनै पनि कुराहरूलाई अनदेखो नगर्नुहोला र तपाईले अगाडि बढ्नुहोला। विशेष रूपमा तपाईको लागि मनोकामना इच्छाहरू अवश्य नै पूर्ण हुने योग देखिएको छ। 2078 सालबाट 2091 सालसम्म तपाईको परिस्थिति, तपाईको जीवन, तपाईको धनधान्य हरेक कुरामा धेरै बदलाव पाउनुहुनेछ भने अति सुखी राशिमा रहेको छ। दर्शकवृन्द, त्यस्तै दोस्रो नम्बरमा रहेको छ हामी तपाईलाई विशेष रूपमा यो 2078 सालबाट 2091 सालसम्मको अति भाग्यशाली राशिका बारेमा कुरा गर्दै थियौं र अब हामी दोस्रो नम्बरमा रहेको छ कर्कट राशि। कर्कट राशि हुने दर्शकवृन्दहरूका लागि 2078 सालबाट नै तपाईको जीवनमा खुसियाली, सुख, शान्ति, समृद्धि, मनोकामना, इच्छाहरू पूर्ण हुँदै जानेछन्। जीवन परिवर्तन हुनेछ, तपाईको स्वास्थ्य राम्रो रहनेछ। विभिन्न ठाउँमा निवेश गर्न आदि धन बढाउन, घरको कामहरूमा सबै समेटेर घर परिवारलाई माया प्रेमको साथ समेटेर अगाडि बढ्ने, आफ्नो समाजलाई, राज्यलाई तपाईले अगाडि बढाउन सकिने र अधिक अधिकभन्दा धेरै धेरैभन्दा टाइम स्पेस कति पनि नगर्नुहोला। 2078बाट 2091 मा रहेको यो शुभ राशिमा कर्कट राशि उनीहरूका लागि धेरै फाइदाको योग रहेको छ। विभिन्न तपाईलाई उतोक खुसीहरू र आफ्नो अफिसमा काम गर्ने मद्दतहरू आदि विभिन्न व्यक्तिको प्राप्त गर्न सक्नुहुन्छ। तपाईले ठुल्ठुला विभिन्न कारखानाहरू खोल्न र तपाईले अगाडि बढ्न सक्नुहुन्छ। दुनियाँलाई काम गराउन सकिने, दुनियाँलाई जागिर दिन सकिने, तपाई एउटा मल्टी नेसनल कम्पनीहरू जस्ता गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईसँग मद्दत गर्ने व्यक्तिहरू जुट्नेछन्। मंगलिक कामहरूमा सम्म तपाई सामेल हुनुहुनेछ, सामाजिक क्षेत्रमा सामेल हुनुहुनेछ, देवलय मठ मन्दिर जस्ता यात्राहरू गर्नुहुनेछ, देवलय मठ मन्दिरमा दुखी गरिबहरूको सहायता गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला त तपाईको घर परिवार, आफ्नो इष्टमित्र, सन्तान सम्बन्धी, घर जग्गा जमिन भूमि सम्बन्धी, वाद विवाद सम्बन्धी र विभिन्न तपाईका साथीहरूप्रति र तपाईको जीवनसाथीप्रति या सिंगल हुनुहुन्छ, हरेक कुरालाई तपाईको सकारात्मक देखिएको छ। कर्कट राशि उनीहरूका लागि आफूले खुसी प्राप्त गर्ने योग रहेको छ र त्यसै कारणले पनि तपाईले अरूभन्दा पनि बिजनेस व्यापारलाई अगाडि बढाउनुहुन्छ, धन धान्य हुनुहुन्छ, धन सुख र शान्ति समृद्धि हुनेछ। तपाईले प्रशस्त घर जग्गा जमिनहरू जोड्नुहुनेछ, सवारी साधनहरू जोड्नुहुनेछ भने मंगलिक काममा सामेल भएर तपाईले आफ्नो नाम उच्च स्थानमा राख्न पनि सक्नुहुनेछ। विभिन्न व्यक्तिहरूलाई गिफ्टका रूपमा विभिन्न चिजहरू प्राप्त गराउँदै जानुहुनेछ भने र विशेष रूपमा यो राशि उनीहरूका लागि, कर्कट राशि उनीहरूका लागि 2078बाट 2091 सालसम्मको अति शुभ देखिएको छ भने किस्मत तपाईको लागि पल्टनेछ, जीवन परिवर्तन हुनेछ। त्यस्तै धनसँग जोडिएका समस्याहरू, ऋणहरू अन्त हुनेछन्। आर्थिक स्थिति लगातार बलियो हुँदै जानेछ र धन धान्य महालक्ष्मीको कृपा तपाईप्रति कहिल्यै छुट्ने छैन। भगवान कृष्णको आशीर्वाद, महालक्ष्मीको कृपा प्राप्ति र व्यवसायमा उन्नति निरन्तर गरेर तपाईले सोच्दै नसोचेको अपार सफलता भाग्यशाली राशि कर्कट राशि उनीहरूका लागि पनि देखिएको छ। तपाईको आउनेवाला जीवनमा खास रहने उत्तम योग भनेको देखिएको छ र त्यसै कारणले पुरै जीवन बदलिने योग रहेको छ। सोचिएका कार्यहरू सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। आउनेवाला समयमा धन धान्यको कुनै कमी नभएर तपाईले विभिन्न धनको आर्जन प्राप्त गरेर आफ्नो परोपकारी स्वभावको साथ अरू व्यक्तिहरूलाई पनि मद्दत गरेर सुख आर्जित गर्नुहुनेछ भने नोकरी, कारोबार, नयाँ अफरहरू मिल्नेछन्। यदि बेरोजगार हुनुहुन्छ, अहिलेसम्म काम पाउनु भएको थिएन, पढाइमा तपाईको लागि समस्या बनिरहेको थियो या वैवाहिक जीवनमा समस्या आएका थिए, तपाईको घरपरि समस्या थिए, तपाईलाई दुश्मन लागेका थिए भने यी सबै तपाईका अन्त भएर, समस्याको अन्त भएर तपाईलाई सकारात्मकप्रति परिवर्तन हुनेछ। जागिर पेसाका खोजी हुने गर्नुहरूका लागि उच्च उच्च स्तरका जागिर प्राप्त हुनेछन्। नोकरी अनि देश विदेशमा भ्रमण गर्नुहुनेछ। नोकरी पदोन्नतिमा व्यापारमा वृद्धिका योगहरू, कार्यस्थलमा वास्तवमा तपाईको लागि अद्भुत यात्राहरू र नयाँ नयाँ स्थानको खोज तलास, महत्त्वपूर्ण व्यक्तिहरूसँग मिल्ने र अनुमति प्राप्त गर्न सकिने र आफ्नो जीवनलाई परिवर्तन गरेर बेहद खास रहने तपाईको लागि कर्कट राशि उनीहरूको लागि रहेको छ। लाइफ तपाईको जीवनमा बदलाव भएर खुसी नै खुसी रहेका छन्। जीवनमा सबै मनोकामनाहरू पूर्ण हुनेछन् भने शनि महाराजको कृपा पनि तपाईले पूर्ण रूपमा प्राप्त गर्नुहुनेछ। 2021 को यो विशेष शुभ राशिमा कर्कट राशि उनीहरूका लागि दर्शकवृन्द, हामी तपाईलाई 2021 को यी शुभ राशिमध्ये त्यस्तै ज्योतिष शास्त्रमा पनि लेखिएको छ रामनवमी पछि इच्छा ज्योतिषशास्त्र अनुसार एउटा फेरि यस्तो योग बन्नेछ जहाँ तपाईको किस्मतै अचानक धनको करोडपति बनाउने, आर्थिक सङ्कटबाट छुटकारा भएर जीवनमा खुसियाँ फेरि आउनेछन्। बीचबीचमा तपाईका लागि धेरै नै रहेका छन् र कुनै कमी रहने छैन। यो कलियुगमा सबैभन्दा शुभ राशिभित्र परेको छ। जीवन धन धान्यसँगै बित्नेछ, भाग्यशाली राशिमा रहेको छ भने आफ्नो जीवनमा रङ रूपबाट तपाईँ खेल्नुहुनेछ भने यस्ता 2078बाट 91 सालसम्मको राशिभित्रमा कर्कट राशि हुने दर्शकबिनहरूका लागि पनि अत्याधिक शुभमा देखिएको छ भने यस राशिलाई तपाईले अगाडि बढ्नुहोला। र दर्शकबिन त्यस्तै दोस्रो नम्बरमा रहेको छ कन्या राशि। तेस्रो नम्बरमा कन्या राशि रहेका व्यक्तिहरूका लागि पनि 2078 सालबाट 91 सालसम्ममा आफ्नो लेखन पढन, सङ्गीत र खेलाडी, बिजनेस र व्यापार, राजनीतिकहरू या कुनै धार्मिक र सामाजिक क्षेत्रहरू कुनै पनि स्थानमा रहेर तपाईले आफ्नो बिजनेस या कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यस्तै तेस्रो नम्बरमा रहेको कन्या राशि रहेको छ। कन्या राशि हुने दर्शकबिनहरूका लागि पनि अत्यन्तै शुभ रहेको छ। घर, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सङ्गीत, सामाजिक गतिविधि र जीवनमा सङ्कटबाट छुटकारा प्राप्त गरेर खुसीको योग रहेको छ। कुनै जीवनमा कमी नरहने योग रहेको छ भने सबैभन्दा खुसी पाएर जीवनमा धनधान्य हुनु र अरूलाई सहयोग गर्ने जस्ता योगहरू पनि देखिएका छन्। भाग्यशाली राशिमा कन्या राशि रहेको छ। जब आफ्नो कुनै प्रेमी या सङ्गी या कुनै व्यक्तिहरूसँग हमेसा तपाईँ टाढा रहेर पनि नजिक रहने भावना बढी देखिन्छ, सँगसँगै रहने योग देखिन्छ र धेरै टाढा जानुपर्ने योग रहेको छैन। आफ्नो परिवारलाई समेटेर अगाडि बढ्नुहुनेछ र राज्यलाई एउटा तपाईले बाटो देखाउनुहुनेछ। नेपालमा जे जस्तो भए पनि अति बुद्धिमानी राशिभित्रमा तपाईले कसरी अरूलाई मार्गदर्शन गर्नुपर्छ, अरूलाई कसरी राय दिनुपर्छ, अरूलाई कसरी सल्लाह सुझाव दिनुपर्छ, कसरी बिजनेस व्यापार गर्नुपर्छ भन्ने आइडियाहरू तपाईलाई प्राप्त हुनेछन्, किनकि तपाईको ग्रह गोचरले त्यस्तै योग बनाइरहेको छ र आफ्नो व्ययमा तपाईको लागि कुनै कमी रहने छैनन्। तपाईको लागि आर्थिक स्थितिमा बलियो दिनको दिन हुँदै जानेछ। तपाईले यदि आजसम्म सपना देख्नुभएको थियो भने अब पुरा गर्ने सपना चाहिँ तपाईको लागि पुरा हुनेछन्। र विशेष रूपमा तपाईलाई कुनै लाटरी, क्यासिनो या कुनै जुवा तास आदि चिजबाट, कुनै महिलाबाट, कुनै पुरुषबाट पनि अचानक धनका प्राप्ति हुने योगहरू विशेष रूपमा रहेका छन्। यिन राशिहरूका लागि लाभ उठाउन सक्नुहुनेछ र कन्या राशि हुने दर्शकबिनहरूका लागि पनि अत्याधिक लाभ 2078बाट 2091 सालसम्म खुसी खुसी देखिएको छ। आफ्नो केरियर जीवनलाई नयाँ नयाँ मौकाहरू प्राप्त हुनेछन्, देश विदेशका भ्रमणहरू गरिनेछन् भने आफ्नो कुनै पनि बितिसकेको जीवनमा फर्केर हेर्नुपर्ने छैन, बितेका कुराहरूलाई हेर्नुपर्ने छैन। आफ्नो केरियरमा उन्नति प्रगतिका साथ दिनभन्दा दिन अगाडि बढ्नुहुनेछ। मनोरञ्जनका साथ तपाईँ अगाडि बढ्नुहुनेछ। मनोरञ्जनका योगहरू रहेका छन्, खुसियाँ रहेका छन्। तपाईले कुनै पनि त्यस्तो आफ्नो जीवनलाई नजरअन्दाज कति पनि नगर्नुहोला, कुनै कुरालाई पनि देखे जस्तो नगर्नुहोला, हरेक कुरालाई सिक्ने कोसिस गर्नुहोला, बुझ्ने कोसिस गर्नुहोला, अरूले दिएको राय सल्लाह सुझावलाई मनन गर्नुहोला र यसरी गर्दा तपाईको लागि पनि अत्याधिक राम्रो भएर जानेछ। आफ्नो दिलमा, आफ्नो मनमा गहिराइमा गएर हरेक कुराको अवलोकन गर्ने कोसिस गर्नुहोला र भाग्यशाली राशिमा कर्क, वृष, कन्या यी अति भाग्यशाली राशि रहेका छन्। भगवान श्री रामको कृपा, महालक्ष्मीको कृपा प्राप्ति हुनेछ र मनोकामना इच्छाहरू पूर्ण हुनेछन्। कमेन्ट बक्समा जय श्री राम अवश्य लेख्नुहोला। तपाईले पनि अत्याधिक राम्रो रहेको छ कलियुगमा, यो अति शुभ राशि हो। र दर्शकबिन त्यस्तै यो 2078बाट नै 2091 सालको यो कन्या राशि हुने दर्शकबिनहरूका लागि आउनेवाला समयमा तपाईले उत्तम जीवन, आफ्नो जीवन बदलिएको खुसी, धनधान्य, आफूले सोचेका कार्यहरूमा सफलता र समयमा धनको कमी नभएर धनधान्य भएर घर, जग्गा, जमिन र तपाईले सवारी साधन, परोपकारी स्वभावहरू र देवलाई मठ मन्दिरका स्थापनाहरू आदि, नोकरीमा कारोबार, नयाँ नयाँ अफरहरू, पदोन्नति, व्यापारमा वृद्धि, कार्यस्थलमा तपाईको लागि वास्तवमा केही अद्भुत चमत्कार, यात्राका योगहरू, महत्त्वपूर्ण व्यक्तिहरूसँग मेलजोल र लाइफ बदलिने, खुसी प्राप्ति, मनोकामना पूर्ण हुने आदिका योगहरू धन प्राप्तिका साथसाथ तपाईको लागि पनि अति शुभ कलियुगको राशिभित्र यस कलियुगमा देखिएको छ। कन्या राशि हुने दर्शकबिनहरूका लागि 2078बाट 91 सम्मको राशिफलमा अब हामी वृश्चिक राशिमा दर्शकबिन चौथो नम्बरमा रहेको छ वृश्चिक राशि।
वृश्चिक राशि हुने दर्शकबिनहरूका लागि पनि यो 2078बाट नै 2091 सालभित्रसम्मको राशिमा यो वृश्चिक राशि हुनेहरू पनि अत्यन्तै भाग्यमानी मान्नुपर्दछ। वृश्चिक राशि हुनेहरूको लागि अबको समय तपाईको लागि भाग्यको ढोका खोल्दैछ, भाग्य बदलिँदैछ, भाग्य परिवर्तन हुँदैछ, तपाईको जीवन नै परिवर्तन हुने विशेष रूपमा देखिएको छ। घर परिवार, स्वास्थ्य, प्रेम जीवन, जीवनसाथीसँगको सम्बन्ध, दाजुभाइ दिदीबहिनी र इष्टमित्रप्रति र विभिन्न वाद विवाद, मुद्दा मामिला, लेनदेनका विषय, नयाँ ठाउँमा इन्भेस्ट गर्न, लेनदेनका कारोबार गर्न, यी तपाईको लागि सकारात्मक पक्ष रहेका छन् र जीवनमा कुनै पनि कुराको कमी नरहने वृश्चिक राशि उनीहरूको लागि रहेछ। अब तपाईले आजसम्म सोच्नुभएका र सपनाहरू पूर्ण हुँदै जानेछन्। तपाईको लागि रोग लाग्ने छैन, चोटपटक देखिएको छैन, दुर्घटना आदि देखिएका छैनन् र तपाईलाई यस चन्द्र राशिको आधारित अनुसार, फलित अनुसार र विभिन्न देश र विदेशमा रहनुभएका दर्शकबिनहरूका लागि, वृश्चिक राशिमा जन्म लिनुभएका दर्शकबिनहरूका लागि पनि भाग्यले साथ दिने, ग्रह गोचरले साथ दिने, भाग्य उदय हुने, भाग्यको ढोका खोलिने समय आएको छ। समयलाई सदुपयोग गर्नुहोला। यो अब 2078बाट 2091 सालसम्म तपाईको लागि अत्यन्तै खास रहनेछ, अत्यन्तै सर्वश्रेष्ठ रहनेछ, उत्तम रहनेछ। धन प्राप्ति, महालक्ष्मी कृपा, कुबेरदेवको कृपा, विभिन्न साथी सङ्गीहरूको सहयोग, माता पिताको माया प्रेम र सफलतापूर्वक जीवन सम्पन्न हुने, धन धान्य हुने, जीवनसाथीको सन्तानको माया प्रेम प्राप्त गर्ने, धन प्राप्ति हुने, धनको कमी नरहने, ऋण चुक्ता गर्न सकिने, उठ्नुपर्ने ऋणहरू प्राप्त गर्न सकिने परोपकारी स्वभाव तपाईको जीवनमा रहेका छन् र सुखको आर्जित हुने योगसम्म रहेको छ। नोकरी, बिजनेस, व्यापारमा विभिन्न नयाँ नयाँ अफर, पार्टनरसिपमा काम गर्नको लागि अफरहरू आदि हुनेछन्। पदोन्नति र व्यापारमा वृद्धि भएर जाने योग, कार्यस्थलमा तपाईको वास्तवमा जीवनमा अद्भुत क्षमताहरू प्राप्त, महत्त्वपूर्ण व्यक्तिहरूसँग मिल्ने आदिका योगहरू रहेका छन्। जीवन परिवर्तन हुनेछ र खास भेट तपाईको जीवनमा पनि रहनेछ। जीवनमा सोच्दै नसोचेका मनोकामना, इच्छा र तपाईलाई को लागि शनिदेवको कृपासम्म प्राप्ति गर्नुका साथसाथ भगवान श्री कृष्णको सच्चा भक्त तपाई रहेर तपाईले अवश्य पनि जीवन परिवर्तन गर्नुहुनेछ भने 2078 सालबाट 91 सालसम्मको अति सर्वश्रेष्ठ राशिमा वृश्चिक राशि पनि रहेको छ। र दर्शकबिन, यदि तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा अवश्य पनि तपाईले ओम श्री कृष्ण भगवान नमो नमः, ओम भगवते वासुदेवाय नमो नमः लेख्न नबिर्सनुहोला। र दर्शकबिन, पाँचौं नम्बरमा रहेको छ मकर राशि। मकर राशि हुने दर्शकबिनहरूका लागि पनि यो 2078बाट 2091 सम्मको यो राशिफलमा इच्छा र मनोकामना पूर्ण हुँदैछन्। यदि तपाईँ राजनीतिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा, खेलाडी वर्गमा हुनुहुन्छ, सामाजिक क्षेत्रसँग लगिएर काम गर्दै हुनुहुन्छ, सरकारी पक्षका कामहरू गर्दै हुनुहुन्छ, आफ्नो प्राइभेट सेक्सनमा बिजनेस व्यापार गर्दै हुनुहुन्छ, तपाईँ ठेक्कापट्टाका कामहरू गर्दै हुनुहुन्छ, जे पनि गर्नुहोस्, तपाईँ शैक्षिक क्षेत्रमा गएर तपाईँ विद्यार्थीहरूलाई पढाउनुहुन्छ, कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँको जीवन अब परिवर्तन हुनेछ। खुसीको योग रहेको छ, तपाईँको लागि सर्वश्रेष्ठ रहेको छ, अरूलाई प्रभावित पारेर काम लिन सकिने देखिन्छ। लाखौं व्यक्ति, करोडौं व्यक्तिमा शुभ राशिमा यो मकर राशि उनीहरू रहनुभएको छ। उहाँहरूको लागि आफ्नो विशेष रूपमा जीवनमा रहेका कमी कमजोरीहरूलाई पूरा गर्न सकिने, सुधार गर्न सकिने, हरेक इच्छाको पूरा गर्न सकिने, जीवन राज सम्मान सुखद भोग्न सकिने योग रहेका छन्। र हरेक व्यक्तिले जीवनमा मकर राशि उनीहरूले धन धान्य भएर जीवन बिताउनुहुनेछ। लाभ, उन्नति, प्रगति कारोबारमा अनि यात्राका योगहरूका साथसाथ देश विदेशका विभिन्न भ्रमणका साथसाथ सम्पन्न हुनेछ। जीवनमा खुसीहालीका योगहरू रहेका छन्। आफ्नो करियर जीवन बदलिनेछ, बिजनेस व्यापार बदलिनेछन्, विभिन्न खुसीले एउटा उच्चाइ नागिनेछ, खोज तलास अनुसन्धान जस्ता क्षेत्रमा गरिनेछ। आफूले गरेका प्रयासहरू हमेसा सफल भएर जानेछन्। करियरमा उन्नति प्रगति गर्नुहुनेछ भने 2078बाट 2091 सालसम्मको खुसी, मनोरञ्जन आदिका योगहरू तपाईको जीवनमा प्राप्त भएर जाने योग रहेको छ। अत्यन्त भाग्यशाली योगसम्म रहेको छ। 2078बाट 2091 सालसम्म मकर राशि उनीहरूको भाग्य उदय हुनेछ। आउने समय खास रहनेछ र तपाईको दिन प्रतिदिन प्रगति भएर जानेछ। जीवन पुरै तरिकाले बदलिने योग रहेको छ। सोचेका कार्यहरू पूर्ण सफलतापूर्वक हुनेछन् र धनको कमी रहने छैन। परोपकारी स्वभाव, सामाजिक, देवलय मठ मन्दिर, धर्म कर्म, विभिन्न सुख आर्जित गर्नुहुनेछ। नोकरी, कारोबार, अफर आदि पदोन्नति, व्यापारमा वृद्धिका योगहरू, कार्यस्थलमा वास्तवमा यात्राका नयाँ नयाँ स्थानहरू महत्त्वपूर्णको साथ मिल्ने योग भने देखेका छन्। जीवन अवश्य परिवर्तन हुनेछ र अब तपाईले आफ्नो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला, ननिदाउनुहोला। भाग्य छ भन्दै ढोकामा दुध दुहेर अडिनेवाला छैन। आफ्नो कर्म चाहिँ गर्न नछोड्नुहोला र लाइफमा यति खुसी रहेको छ कि मकर राशि उनीहरूका लागि पनि सोच्दै नसोचेको तपाईले विभिन्न आफ्नो जीवन धेरै नै परिवर्तन हुने योगसम्म देखिएका छन्। र दर्शकबिन, हामी राशिको अन्तमा रहेको छ छठौं नम्बरमा मीन राशि। यदि तपाईको राशि मीन रहेको छ, मीन राशि हुने दर्शकबिनहरूका लागि पनि यदि तपाई प्रेम जीवनमा हुनुहुन्छ, कसैलाई माया गर्नुहुन्छ, तपाईको विवाह भएको थिएन, लामो समयदेखि तपाईले घर जग्गा जमिन भूमि जोड्ने इच्छुक हुनुहुन्थ्यो, त्यो इच्छा पूरा भएको थिएन भने अब तपाईले कुनै घर जग्गा जमिन लिन्छु भन्ने इच्छा राख्नुहुन्छ भने ती कुराहरू तपाईको लागि अब पूरा भएर जानेछन्। यदि तपाईले ऋण चुक्ता गर्न सक्नुभएको थिएन, ऋणी हुनुहुन्थ्यो, तपाईको पैसा उठ्नुपर्ने थियो, कुनै वाद विवाद थियो भने ती समाप्त भएर जानेछन्। तपाईको जीवनमा धेरै नै खुसीका योगहरू प्राप्त हुँदै जानेछन् भने जहाँसम्म हुन सक्छ तपाईको हरेक कुरामा वृद्धि भएर जानेछ। सबैप्रति सकारात्मक भाव, सकारात्मक सोचहरू, तपाईप्रति नकारात्मक कुनै पनि चिजहरूले हेर्ने छैनन्। र अलिकति स्वास्थ्यको ख्याल गर्दै जानुहोला र शान्त रहने कोसिस गर्नुहोला। योग र व्यायाम ध्यानको सहारा लिनुहोला। आफ्ना कुल पितृ देवी देवताहरूको पूजापाठ गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। कहिल्यै पनि आफ्ना कुल पितृ नाग नागिनहरूको तपाईले विशेष पूजा गर्नुपर्दछ। कुल पितृहरूले तपाईप्रति आशा गर्नेछन् र जो पनि मीन राशिको हुनुहुन्छ 2078बाट 2091 सालसम्म कुल पितृहरूलाई आफ्ना नाग नागिनहरूको तपाईले सेवा गर्नुपर्दछ। तब मात्र तपाईको कुलहरूलाई पितृहरूलाई खुसी बनाउन सकिनुभयो भने तपाईको खुसी प्राप्त हुनेछ, जीवनमा उन्नति हुनेछ, प्रगति हुनेछ, तपाईको काममा सफलता मिल्नेछ, तपाईलाई रोग लाग्ने छैन, ऋण लाग्ने छैन, तपाईका पितृहरूले सम्म आशीर्वाद दिनेछन्। 2078बाट 2091 सम्मको अति सर्वश्रेष्ठ शुभ राशिमा यी कार्यहरू गर्न नबिर्सनुहोला, कसैसँग झगडा नगर्नुहोला र विशेष रूपमा आफ्नो काममा पूर्ण रूपमा गरेर छोड्ने प्रयास गर्नुहोला। वहीं वैवाहिक जीवनमा रहनुभएका दर्शकबिनहरूका लागि थोरै केही प्रतिकूल साबित हुन सक्ने सम्भावना भने देखिन्छ। स्वास्थ्यको हिसाबले तपाईले अलिकति केही उतार चढाव, केही सम्भावना देखिएको छ र विशेष रूपमा जीवनसाथीसँगको केही वाद विवाद भने केही आउन जान सक्छ र तपाईको व्यापारको क्षेत्रमा अचानक धन लाभको सम्भावना धेरै देखिएको छ र पुरै तपाईको लागि अत्याधिक यो एउटा आसमानमा पुग्न सक्ने, समाजमा मान सम्मान प्रतिष्ठामा वृद्धि भएर जाने योगसम्म रहेको छ। मदिरापान जस्ता मांस मदिराको त्याग गर्नुहोला र आफूले आफ्नो स्थान छोडेर केही विभिन्न ठाउँका भ्रमणहरू गर्नुहुनेछ। दृश्य अवलोकनका योगहरू रहेका छन् भने र तपाईले कुनै कमी कमजोरीहरूसँग कति पनि नजुट्नुहोला। आफ्नो हिम्मत, साहस, पराक्रमसँग अगाडि बढ्नुहोला। आफ्नो व्यापारमा अचानक तपाईलाई धन लाभ हुने योगसम्म देखिएको छ र आफ्नो कुनै लाभ, उन्नति, प्रगति र विभिन्न क्षेत्रमा बिजनेसको सिलसिलामा अचानक यात्राहरू गरेर पनि तपाईले लाभ, उन्नति, प्रगति गर्नमा तपाई सर्वश्रेष्ठ व्यक्तिभित्र पर्नुहुनेछ 2078बाट 2091 सम्म। र त्यस्तै तपाईको परिस्थितिमा सुधार हुनेछ, स्वास्थ्यमा पनि सुधार हुनेछ। योग, ध्यान, मेडिटेसन जस्ता कुरामा तपाईलाई मन लाग्नेछ। महाशय योग र नै स्वर्ग तपाईको जीवनमा लिएर आएको छ। व्यापारलाई मात्रै होइन, तपाईको जीवनमा आफूले हासिल गर्न सक्ने चिजहरू सबै प्राप्त गर्न सक्नुहुन्छ। जुन चिज तपाईलाई मनपर्छ त्यो पुरा गर्न सक्नुहुन्छ। लेनदेन, विभिन्न निवेश, किस्मतको साथ, शेयर बजार, पैसाको क्षेत्रहरू आदिमा पनि शुभ रहेको छ। यो समय भगवान शिवको कृपा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। भगवान विष्णुको, महादुर्गाको, आफ्ना पितृहरू, कुलहरूको पितृहरूको तपाईले आशीर्वाद प्राप्त, कृपा तपाईको लागि बढ्नेछ। ठुलो बदलाव जीवनमा अवश्य आउनेछ। धेरै वृद्धिको योग रहेको छ। व्यावसायिक तौर पर तपाईले अत्यधिक आम्दानीका स्रोतहरू हासिल गर्न सक्नुहुनेछ। कुनै पनि कमी रहने छैनन्। समाजसेवा, धन प्राप्ति विभिन्न क्षेत्रहरूमा निरन्तर लाग्नुहुनेछ। यो क्षण तपाईको लागि राम्रो रहेको छ भने स्वास्थ्यको लागि पनि तपाईको दिन प्रतिदिन सुधार भइरै जाने योग रहेको छ भने दर्शकवृन्द, घरको कामहरू सबैलाई निम्टाउने कोसिस, अरूलाई सम्झाउने बुझाउने, आफ्नो ज्ञानहरू बाँड्ने आदिका क्षेत्रहरूमा तपाई लाग्नुहुनेछ। जस्तै तपाईले अब के गर्ने त भन्दाखेरि आफ्नो ज्ञान बाँड्ने, अरूलाई सिकाउने, अरूलाई जागिर दिने, बिजनेस आफ्नो गर्ने, जागिर पेसामा भन्दा पनि र विभिन्न क्षेत्रहरूलाई तपाईले राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, धर्मकर्ममा हुनुहुन्छ, खेलाडी क्षेत्रमा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, हरेक कुरालाई तपाईले समेटेर आफ्नो एउटा परिपक्व भएर जीवनलाई अगाडि बढाउन सक्नुभयो भने 2078बाट 2091 सालसम्मको अति शुभ राशिमा मीन राशि रहेको छ।
र तपाईले समयको सदुपयोग गर्दै अगाडि बढ्नुहोला। नमस्कार दर्शकवृन्द, मैले एउटा सानो भिडियो लिएर तपाईँ माझ उपस्थित भएको थिएँ। 6 राशि जुन 2078बाट 2091 सालसम्मका अत्याधिक भाग्यशाली राशिहरू। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, म भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा हामी उपस्थित हुने नै छौँ। आजको लागि यति नै। जय माताजी।
ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु